गाइज, हामी ड्युटी हिँडेको, ड्युटीको भ्लग। आज मस्त मौसम भएको छ। ए छाता ओढेर आन्टी आँखा देख्दैन के क्या खरे। मौसम दामी भएको छ, मस्त मौला भरे के होला होला।
मुसे सुपारी निकाल्ने पर्छ रे बाबा।
उडी बाबा, यो धिमाल चोकको बाटो है हाम्रो, एकदम बिजी बाटो भन्छ यसलाई चाहिँ। मेन हाइवे भन्दा धेरै यहाँ बिजी हुन्छ, ब्याक पनि त्यस्तै। ओ ऐसा है नजारा। आज का नजारा बहुत बढ़िया है। यहाँ मेला लाग्ने ठाउँ चाहिँ यही है। यता चाहिँ हाम्रो लोटस। यहाँदेखि बाटो चाहिँ फेरि दामी भएको छ है गाइजहरू। यहाँको मन्दिर ए देवा देवा देवा। अरे चाचाजी, कोलाको सिजन है गाइजहरू, पुरै सिटी भर प्याक गरेर लग्दैछ। यो बाटो चाहिँ हाम्रो यता के पो पार्क सालबारी झिल जाने बाटो पनि भन्छ यसलाई। यस्तो मजाको बाटो बनाएको छ। सुलुलुलु। औ हामी यो स्कुलदेखि चाहिँ हामी यता लाग्नुपर्ने हुन्छ, टक्क पछाडिपट्टि टक्क यो बाटो हो। यो चाहिँ सालबारीको झिलको ठ्याक्कै जङ्गलको बाटो हामी लाग्नुपर्ने हुन्छ, किनकि हाम्रो काम गर्ने ठाउँ भनेको कालीझोडामा। हाम्रो सालबारी झिलको पछाडि ठ्याक्कै यस्तो जङ्गल छ यहाँ सालबारीको। दामी यता बस्तीहरू चाहिँ धेरै छ है फेरि यहाँभित्र। ओ बाजे, ओ सालबारी झिल खतरा देखिन्छ त। जङ्गलको चाहिँ बवाल आउँछ।
बवाल छ यो भाइरल रोड पनि भन्छ यसलाई यहाँको। पहिलाको भाइरल, अहिलेको चाहिँ मान्छे खासै आउँदैन। र माछा मार्ने ठाउँ, यता बस्ने जक्सन भनौँ, यहाँदेखि टक्क भित्र गएपछि एउटा दामी बस्ने ठाउँ छ हो। हाम्रो यो टर्निङदेखि यता भित्र टक्क छिर्नुपर्छ, एउटा मजाको बस्ने ठाउँ छ। त्यहाँ चाहिँ यसो गएर टक्क ड्राई पिकनिक जस्तै हाम्रो पर देखिएको देखाएको यहाँ बसेर मस्त चिलमा हावा खाँदै बस्ने वातावरण छ है।
के हुँदैछ?
यस्तो खाली ठाउँमा यहाँ घरै घर भइसक्यो। यता त पुरै अनि प्याक भइसक्यो त यार।
सबै।
पुरा प्लटिङ बनाउँदैछ, प्लटिङ भित्रभित्र प्याक भइसक्यो। जता हेऱ्यो घरै घर। यो सुपारी खेती, यता धान खेती, धानको मौसम। ठिकै हिँडेको थियो। के चोक पो भन्छ यसलाई?
स्कुल डाँडा, स्कुल डाँडामा।
स्कुल डाँडा आइपुग्यौँ हामी यहाँ सर्टकटबाट, सालबारीको जङ्गलको बाटोदेखि निस्केर यहाँ स्कुल डाँडा आइपुग्यौँ। यो बाटो चाहिँ कालीझोडा हुँदै चाराली पनि पुग्छ है। फेरि चाराली हुँदै माथि कन्याम इलाम पनि पुगिन्छ। यहाँ पनि बाटो चाहिँ दामी छ है, बाटो दामी छ। अहिले त मौसम पनि दामी छ। यो चट्टसँगले चट्ट चट्ट यहाँ नयाँ ओपनिङ हुन आँटेको छ हाम्रो स्विमिङ पुल। यता यहाँ धानको लागि रेडी हुँदैछ यहाँ। अबको 1-2 घन्टामा यहाँ धान रोपिन्छ चक्कसँगले। यहाँ चाहिँ थोरै बगान पनि छ है। यतातिर चाहिँ यो बगान भएकोतिर चाहिँ लाहुरे टोल भन्दो रहेछ। ल हामी काम गर्ने ठाउँ पनि आयो, यसलाई भन्छ मिल डाँडा। यो चाहिँ मिल डाँडा चोक यस्तो छ है। मिल डाँडा चोक हाम्रो काम गर्ने ठाउँ चाहिँ यही हो। टक्क यहाँ आज काम हुनेवाला छ।
अब केटाहरूलाई लोड गर्नु पर्यो, आएको छैन होला कोही पनि।
ल अब केटाहरूलाई के लिन जानुपर्ने अवस्था चट्ट। हाम्रो चाहिँ यस्तो काम छ है, यहाँ छाना लाउनु पर्ने यत्तिको बनिसकेको छ। हिजो पानी परेर चाहिँ लाउनु दिएन।
यहाँदेखि चाहिँ अलिक पर गएपछि चाहिँ टक्क कालीझोडा निस्किन्छ। कालीझोडादेखि अलिक पर गएपछि चाहिँ चारालीको बाटो भेटिन्छ है। यस्तो छ यहाँको गाउँ।
खै आइपुग्यो तिमीहरू?
ल आज हाम्रो काम हुँदैन जस्तो छ, केटाहरूले धोका दियो। यस्तो दामी मौसम भएको बेलामा चाहिँ आज काम सकिने, खत्तम गर खत्तम। यस्तो ठाउँ यहाँ चाहिँ कसरी बस्ने यार। ल भित्रभित्र छ घरहरू तल तल यस्तो छ है। अब यति टक्क टिन लगाएपछि चाहिँ चडक् बवाल हुन्छ।
लाइन चलाएको अरे बाबा।
तर यहाँ धोका चाहिँ लाइनले पनि दिँदैछ, केटाहरूले पनि दिँदैछ। मौसम चाहिँ दामी भएको बेलामा चाहिँ सक्नु पाएको भए चाहिँ बवालै हुन्छ। लगता है कल भी आना पड़ेगा। ल हाम्रो यहाँ बतासेको टिन लगाई स्टार्ट भइसक्यो। ओइट ओइट ओहो उरी बाबा। ल
होइन हौ,
ल
मिलेको यसरी राख्छ है। एक इन्चको छैन नि
छ त छ त एकको यस्तो अप्ठ्यारो हुन्छ है गाइजहरू टिन हान्नु चाहिँ। एकैचोटि तल झऱ्यो भने एकैचोटि धानबारीमा।
रोड खराब
ल ठ्याक्कै कुछ बोल्न चाहते हो त बोल दो।
होइन। ल पैसा कमाउनु गाह्रो छ गाइस, विदेशमा पनि यस्तै हो, स्वदेशमा पनि यस्तै हो। तर सिप सिकेपछि काम चाहिँ दिन्छ, सिप सिकेपछि भोकै मर्नु पर्दैन।
म पनि फेरि यस्तो झुन्डेर बसेको छु, झुन्डेर मतलब सिँढीमा।
सरिहाल्छ सरिहाल्छ, एकछिनमा सरिहाल्छ जति हो त।
बवाल देखेँ सही टक्क भयो। ल ल यी अब डोरी बाँध्नु पर्ने अवस्था भइसक्यो नि।
त्यो तरिकाले बाँध्ने
राजेश हमार होइन, निखिल उप्रेती चाहिँ होला नि फेरि।
ए डिस्टर्ब गर नि त यता। यहाँनिर यो कालो हान्नु न,
ल,
यहाँ अलिकति माथि हान्नु
जिन्दगीमा पहिलो साँखु हाने।
थिच्दाखेरि एकैचोटि प्रेसले थिचेर एकैचोटि पहिला ए अलिक यहाँ टुप्पोमा गर्नु न, अलिकति ज्यादा तल गर्नु क्या।
यहाँ यो दौडी आइसक्यो त, अलिक टाइट भयो।
पहिला त्यो जोइनिङमै हान्नु पर्यो,
हान्नु पऱ्यो
यसरी बाँधेर हान्नुपर्ने हुन्छ है।
माथि नै हान्नु, त्यहीँ हान्नुपर्छ भने छैन, अलिकति यता हान्नु न। अब चाहिँ
पोखरी मान्छे
यसो पहिला बिस्तारै गर्नु क्या, तर थिच्नु चाहिँ पुरा दह्रो थिच्नु होइन, अनि बिस्तारै गर्नु त, अनि अलिकति दुलो गरेर गइसकेपछि चाहिँ अलिकति हान्नु क्या। ठाउँ बनाउने क्या पहिला। ए ल तपाईँहरू त अनि 2 3 4 5 9 3 12 रुपियाँ त गइसक्यो त।
कतिवटा यस्तो हुन्छ भने कहिलेकाहीँ गाइस, बडे बडे देश में छोटी छोटी बात है।
हालेको देख्छु नि।
दाइको झन् हालेको खिचौँ भनेको त
जति अप्ठ्यारो भयो त्यति हान्नलाई पनि अप्ठ्यारो हुन्छ क्या, तपाईँलाई पनि डर हुन्छ कि अनि
छिरो है छिरो।
ल अब कता
त्यत्तिकै अप्ठ्यारो हुन्छ। त्यसैको सिधा एउटा बिचमा हान्दै
कहाँ पर्छ अन्दाज गर्नु?
यस्तो यस्तो ठाडो चाहिँ बनाउनु, यस्तो ठाडो चाहिँ हान्नु न, कस्तो गयो क्या, यस्तो गयो क्या।
कहाँ गयो फेरि त?
यस्तो बनाएर त हान्नु त, यस्तो यस्तो बनाउनु नि, ठाडो यस्तो चाहिँ बनाउनु त, त्यसरी चाहिँ सिधा हान्नु न, त्यो ठाडो गयो क्या, त्यसरी सिधा चाहिँ हान्नु न,
यसको तपाईँको त्यो मेसिन चाहिँ हो त्यो हो, त्यसरी गर्दा ठ्याक्कै छ, छड्के गर्नु। तर तपाईँले अलिक माथि हान्नुभयो क्या, अलिकति तल भएर चाहिँ
लामो छ क्या क्या, निकाल्नु न पहिला त मेसिनले नै।
हो, त्यसरी नै हान्नु छड्के नै।
गर्नुभयो क्या तपाईँले।
यस्तो हुँदैछ तपाईँको, यसरी सिधा चाहिँ गर्नु न।
यस्तो यस्तो हो, अलिक यस्तो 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 चाहिँ सिधा बनाउनु न, यस्तो चाहिँ भयो अनि यस्तो भयो क्या तपाईँलाई दुईचोटि हान्नु यस्तो चाहिँ सिधा चाहिँ क्या। मेसिन त छड्के भएकोले गर्दा यस्तो हान्दा हुन्छ कि, यस्तो चाहिँ सिधा हान्नु न, हो त्यस्तो सिधा चाहिँ हान्नु त।
बस, तर अलिक माथिदेखि यसरी हान्नु त टिङ्गै टिङ्गै टनै छ।
त्यो फेरि किन त्यस्तो भएको थाहा छ? एक इन्चीको बतासे लगाएको छ नि, एक इन्चीको पाइपमा चाहिँ ठोकिँदैछ क्या उतापट्टि, अनि त्यो माथि उठ्यो क्या, त्यो भएर आँडा भएको क्या।
ल गाइस,
होइन, तर डेढमै लाग्यो।
त्यहाँनिर त ढेरमै लाग्छ कि, तर उपरले चाहिँ उतापट्टि छोइदिन्छ अनि उठिदिन्छ क्या, त्यो भएको।
मेलडाँडा मेलडाँडा भएको काम हुँदैछ है गाइस, मेलडाँडा।
ल त्यहाँ रेखा लाउने भए सजिलो हुन्छ।
मिस्त्रीज्यूको यहाँ चप्ली सप्ली झरेर तल, ओह चप्ली झरेर दुइटै तल।
उता टिनै ठाडो भइसकिसक्यो, हेर्दा देखि पनि थाहा भइहाल्छ हो, फेरि ठाडै भइदियो हो, धेरै भएर त्यसरी पनि थाहा हुन्छ क्या। भयो। यो यति बनिरहेछ, यो कम्प्लिट भएपछि पनि फेरि हामी देखाउनेछौँ। अब के भन्नु अब
ल खाजा खान लाग्यो।
220।
कहिले हिँड्न
खालि स्प्लेन्डरको कुरा मात्रै गर्छ यार केटाहरू।
वो जब होगा।
आइबिएमको काम चाहिँ आओस् न, त्यसपछि एभेन्जरमा हिँड्छु म।
आम्मा 220 हो।
कानको मात्रै याद आउँछ।
अनि साला त्यो डुम्बस पनि सेट फेरि एक्स्ट्रा किन्छु, पुरा बनाएर
फेरि अस्तिको जस्तै एक हप्ता ज्वरो आउँछ अनि फेरि वो गया अनि फेरि
आइबिएममा गएर दबाई खाएकै काम गरेको। त्यो फिटरको काम गरेको।
ल्याप ल्याप। ल गाइज, आजको काम गराएको यहाँ नतिजा अरे। यति टिन लाउँदाखेरि एक चोप्टा मासु काट्यो खुट्टाको, अझै यति बाँकी छ। लगभग कतिवटा अझै आधी बन्डल डेढ बन्डल लाग्छ होला होइन। ल हाम्रो छुट्टी अब। ल अब दिनभरिको काम छ, भोलि केटाहरू आएर गर्छ।